आजको टपिक मैले पढाउँदैछु रेगुलर भर्ब र irregular verb. Do you know regular verb or irregular verb?
Yes.
Of course. जुन भर्बमा इडी लाग्छ या लास्टमा वर्डको लास्टमा ई छ, हामी डी एड गरेर जुन भर्बलाई V2 वा V3 बनाउँछौँ त्यो भर्बलाई के भनिन्छ? रेगुलर भर्ब भनिन्छ। र जुन भर्बको अन्त्यमा इडी आउँदैन त्यो भर्ब इरेगुलर भर्ब हो। जस्तै यहाँनिर हेरौँ, एउटा टेबल चाहिँ दिएको छ, टेबलबाट तिमीले सजिलैसँग बुझ्न सक्छौ है त। जस्तै भर्ब लिस्ट छ यहाँनिर गो। अब गोमा जाउँ। गो भनेको इरेगुलर भर्ब हो, किनकि यसको V2 went र V3 gone हुन्छ। यो सोझै के भइहाल्यो त? इरेगुलर भर्ब भइहाल्यो। यहाँनिर हेल्प छ, हेल्पमा इडी थपेर यो भर्बलाई V2 र V3 बनाउन सकिन्छ। तसर्थ यो भर्ब के हो त? रेगुलर भर्ब हो, किनकि यसमा हेल्प्ड इडी थपेर बनाइएको छ। यसै गरी इरिटेट, इरिटेटमा ई अलरेडी आएको छ, यसमा डी एड गरिएको छ। यो डी एड गर्दा इरिटेट है, यो V2 V3 बनिहाल्यो। अनि मिट, मिटको मेट, मेट V2 V3 met र मेट हुन्छ। यिनी दुईवटै भर्बहरू सेम छन्, भर्ब फर्म सेम छ, छ कि छैन? तापनि यो रेगुलर भर्ब होइन, इरेगुलर भर्ब हो है त, किनकि यसमा इडी आएको छैन। डुको के हुन्छ? Did र डन, V2 V3, यो पनि रेगुलर भर्ब होइन। स्टप, स्टपमा इडी को साथसाथै एउटा पी पनि आएको छ, लास्ट लेटरलाई एड गरिएको छ। यो भवेल लेटरको चाहिँ के छ त? यो पी भन्दा पहिले भवेल लेटर छ, त्यो हुँदाखेरि एउटा मात्र भवेल लेटर भएकोले अथवा यत्रो भवेल लेटर नभएकोले यसलाई हामीले पी एड गरेर इडी थपेका छौँ। यसको कन्सेप्ट हामी एक्सप्लेन पछि गरौँ है त ल। अनि क्यारी छ, क्यारीको पनि रेगुलर भर्ब हो, वाइ आएको छ, वाइलाई आई बनाएर इडी थपेको छ, यो रेगुलर भर्ब हो है। अनि यहाँ आएको छ लर्न, लर्नमा के छ भने लर्न्ट इडी पनि आएको छ, यहाँ लर्न्ट आएको छ, यो रेगुलर भर्ब र इरेगुलर भर्ब दुइटै हो। इडी लगायौँ भने अमेरिकन वर्ड बन्न जान्छ है त। अनि लर्न्ट लर्न्ट भनेर बनायौँ भने यो ब्रिटिस वर्ड हो है, यो ब्रिटिस ल्याङ्ग्वेजमा यसो हुन्छ, अमेरिकन ल्याङ्ग्वेजमा यो हुन्छ। अनि यहाँ छ गेट, गेटको गट गट हुन्छ है त, गट गट, र यो गट गटमा यो V2 V3 same भए तापनि यो रेगुलर भर्ब होइन। ए फल छ, फलको फेल फलेन छ, यो पनि इरेगुलर भर्ब। अनि टेरिफाई छ, वाइलाई आई बनाएर इडी थपिएको छ, तसर्थ यो के हो त? रेगुलर भर्ब हो। विस, विसमा इडी थपिएको छ, इडी थपियो, regular verb. Talk, talked, regular verb. Put, put, put V2 V3, यसको V2 V3 V1 same हुन्छ, तापनि यो रेगुलर भर्ब होइन, इरेगुलर भर्ब हो, किन यसमा इडी आएको छैन, सेम भर्ब। अनि ड्राईको ड्राइड, यो रेगुलर भर्ब भइहाल्यो, वाइलाई आई बनाएर इडी थपियो। अनि यहाँ फ्ली छ है त, यसको तिमीहरू नै फाइन्ड आउट गर्ने है त, यो रेगुलर भर्ब हो या इरेगुलर भर्ब हो। Can you find?
Yes.
Of course, I hope so है। But you don't have confidence that's regular verb or irregular.